हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी कुनै पनि म्याट्रिक्सको तपाईको डिटर्मिनेन्ट, त्यसको तपाईको एडजोइन्ट, त्यसको इन्भर्स क्यासियो क्याल्कुलेटरबाट कसरी निकाल्ने अथवा तपाईको म्यानुअली निकालेको कुरालाई चाहिँ कसरी ट्याली गर्ने क्यासियो क्याल्कुलेटरबाट है भन्ने कुरा आज हामी सिकाउँछौँ है त। ओके, अब यहाँनिर हेर्नुहोस्, यो ए भन्ने म्याट्रिक्स चाहिँ तपाईको 3 बाई तपाईको 3 को तपाईको म्याट्रिक्स रहेछ है। ओके, जसको इलामेन्टहरू चाहिँ तपाईको 2 -3 -1 1 -2 -1, त्यसै गरी 1 -1 2 दिएको छ। ओके, अब सुरुमा तपाईले अब क्यासियो क्याल्कुलेटरबाट निकाल्नको लागि तपाईको पहिला सुरु तपाईको कहाँ जान पर्यो भन्दाखेरि मोडमा जान पर्यो। मोडमा गइसकेपछि यो 6 मा चाहिँ तपाईको म्याट्रिक्स भनेर लेखेको छ, भनेपछि तपाईको 6 प्रेस गर्न पर्यो। ओके, अब यहाँनिर हेर्नुहोस्, तिनटा तपाईको नम्बरमा डिफ्रेन्ट म्याट्रिक्सको नाम दिएर आएको छ। अब यसमा जुनमा गए नि हुन्छ है। ओके, भनेपछि अब म चाहिँ अब 1 मा गएँ, म्याट्रिक्स ए मा गएँ र तपाईको हाम्रो 3 बाई 3 को म्याट्रिक्स भनेपछि तपाईको 1 प्रेस गर्नु पर्यो है। ओके, अब तपाईले यो तपाईको इलामेन्टहरू तपाईको यो क्यासियो क्याल्कुलेटरमा चाहिँ तपाईको इनपुट गर्न पर्यो। कसरी इनपुट गर्ने भन्दाखेरि सुरुको इलामेन्ट 2 छ, 2 प्रेस गर्यो, त्यसपछि इक्वल टु हान्यो है। त्यसै गरी -3 छ, -3 तपाईको प्रेस गर्यो, त्यसपछि इक्वल टु हान्यो, त्यसपछि -1 छ, त्यसपछि इक्वल टु हान्यो। ओके, त्यसै गरी तपाईको 1 छ, त्यसपछि इक्वल टु हान्यो, -2 छ, इक्वल टु हान्यो, त्यसपछि -1 छ, -1 छ, त्यसपछि इक्वल टु हान्यो, त्यसपछि 1 छ, इक्वल टु हान्यो, -1 छ, इक्वल टु हान्यो, तपाईको 2 छ है। ओके, अब यो हाम्रो म्याट्रिक्स यति भएपछि तपाईको एसी तपाईको प्रेस गर्न पर्यो है। एसी प्रेस गरिसकेपछि अब यो तपाईको यो म्याट्रिक्स चाहिँ तपाईको म्याट्रिक्स ए भन्नेमा चाहिँ तपाईको यो क्यासियो क्याल्कुलेटरमा तपाईको सेभ भयो। ओके, अब त्यसपछि के गर्ने, अब यसको डिटर्मिनेन्ट निकाल्न पर्यो है। ओके, भनेपछि अब के गर्न पर्यो भन्दाखेरि तपाईको सिफ्ट अठाउन पर्यो। सिफ्ट अटाइसकेपछि यो 4 भन्दा माथि चाहिँ तपाईको म्याट्रिक्स लेखेको छ, भनेपछि तपाईको 4 प्रेस गर्न पर्यो। 4 प्रेस गरिसकेपछि अब यहाँ हेर्नुहोस्, 7 मा डिटर्मिनेन्ट भनेर लेखेको छ, डिइटी लेखेको छ, डिइटी भनेको डिटर्मिनेन्ट है। ओके, त्यसपछि 7 प्रेस गर्न पर्यो र फेरि सिफ्टमा जान पर्यो तपाईको, त्यसपछि 4 प्रेस गर्न पर्यो। अघि हामीले स्टोर गरेको तपाईको म्याट्रिक्स कुनमा भन्दाखेरि म्याट्रिक्स एमा, भनेपछि तपाईले 3 प्रेस गर्न पर्यो र तपाईले यो ब्राकेट क्लोज गरेर तपाईको इक्वल टु हानेपछि तपाईको यसको तपाईको डिटर्मिनेन्ट तपाईको आउँछ, जुन चाहिँ तपाईको -2 छ। ओके, यति भइसक्यो है। ओके, अब तपाईको यसको तपाईको इन्भर्स, यो म्याट्रिक्सको चाहिँ तपाईको इन्भर्स कसरी निकाल्ने भन्दाखेरि अब हामी फेरि एसी प्रेस गरौँ र तपाईको अब के गरौँ भन्दाखेरि सिफ्टमा जाउँ, त्यसपछि आएर फेरि म्याट्रिक्समा जानु पर्यो। म्याट्रिक्स भनेको तपाईको यहाँ 4 मा तपाईको दिएको छ, 4 प्रेस गर्नु पर्यो, त्यसपछि 3 मा तपाईको प्रेस गर्नु पर्यो है। ओके, हाम्रो 3 मा तपाईको म्याट्रिक्स ए भन्ने छ। अब यहाँनिर हेर्नुहोस् त, एक्सको माथि तपाईको -1 छ है। ओके, त्यो प्रेस गर्नु पर्यो। ओके, इक्वल टु गरिदिएपछि अब यसको इन्भर्स आयो। अब यसको इन्भर्स तपाईको के के आयो भन्ने कुरो यहाँबाट हेरौँ। जस्तै यसको इन्भर्स भनेको तपाईको 2.5 आयो है। ओके, त्यसपछि आएर अर्को भनेको तपाईको यतातिर माइनस तपाईको कति आयो भन्नुहुन्छ भन्दाखेरि तपाईको -3.5 आयो। ओके, त्यसपछि अर्को भनेको तपाईको 0.5 केमा आयो, माइनसमा आयो। ओके, त्यसपछि आएर अब हामी तपाईको रो 2 मा हेरौँ। रो 2 मा 1.5 आयो। त्यसै गरी अब तपाईको माइनस तपाईको 2.5 आयो है। ओके, त्यसपछि आएर यहाँनिर जाउँ, तपाईको यहाँ माइनस तपाईको कति आयो भन्नुहुन्छ भन्दाखेरि माइनस 0.5 आयो। ओके, त्यसपछि अब यहाँनिर माइनस तपाईको 0.5 आयो। ओके, त्यसपछि यहाँनिर तपाईको कति आयो भन्दाखेरि 0.5 नै आयो। ओके, अब यहाँनिर तपाईँको 0.5 आयो। ओके, अब यो तपाईँको इन्भर्स आयो है। ओके, त्यसपछि अब हामी तपाईँको यसको अब हामीले अब यो त तपाईँको 1 डेसिमल पोइन्टमा, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अलिकति तपाईँको डेसिमल पछि नि तपाईँको 3-4 वटा अङ्क आउँछ। त्यो केसमा चाहिँ तपाईँको अब हामीले चाहिँ अब यो तपाईँको एडजोइन्ट बाई तपाईँको के गर्छौँ भन्दाखेरि डिटर्मिनेन्टमै मात्रै राख्छौँ है। किन भन्दाखेरि त्यो डेसिमल पछाडि धेरै अङ्क आयो भने हामीलाई लेख्न नि ज्यादा हुन्छ अनि तपाईँको मिस्टेक हुने चान्स नि बढी हुन्छ। ओके, भनेपछि हामीले तपाईँको ए इन्भर्स निकाल्दाखेरि चाहिँ तपाईँको अब एडजोइन्ट तपाईँको ए है र तपाईँको यस्तो फर्ममा राख्छौँ है। एडजोइन्ट ए भनेको तपाईँको छुट्टै राख्छौँ, त्यसपछि आएर डिटर्मिनेन्ट भनेको छुट्टै राखेर तपाईँको हामी क्यालकुलेसन गर्छौँ। अब हामीलाई यहाँ तपाईँको अब यसको एडजोइन्ट पनि चाहियो अरे, एडजोइन्ट पनि अब कसरी निकाल्ने हेर्नुहोस् है। यहाँबाट हेर्नुहोस्, एडजोइन्ट भनेको हेर्नुहोस् है, एडजोइन्ट भनेको ए को तपाईँको ए इन्भर्स तपाईँको ए को डिटर्मिनेन्ट हो। ओके, यसको लागि चाहिँ अब एडजोइन्ट निकाल्नको लागि के गर्नुपर्ने रहेछ, ए इन्भर्स इन्टु तपाईँको ए को डिटर्मिनेन्ट। ओके, भनेपछि अब के गर्ने भन्दाखेरि सुरुमा तपाईँको अब फेरि तपाईँको एसी प्रेस गरेर तपाईँको सिफ्ट अठाएर तपाईँको 4मा जाने। भनेपछि अब हाम्रो तपाईँको सेभ भएको भनेको त म्याट्रिक्स एमा भनेपछि 3 प्रेस गर्यो र तपाईँको यसको इन्भर्स निकाल्यो। ओके है, अब इन्टु के गर्नु पर्यो भन्दाखेरि ए को डिटर्मिनेन्टले तपाईँको के गर्नु पर्यो भन्दाखेरि मल्टिप्लाई गर्नु पर्यो। भनेपछि अब यसको लागि फेरि सिफ्ट प्रेस गर्ने, तपाईँको 4मा जाने है। 4मा गइसकेपछि हाम्रो 7मा डिटर्मिनेन्ट छ है। ओके, 7मा डिटर्मिनेन्ट छ, फेरि तपाईँको सिफ्ट प्रेस गर्ने र तपाईँको 4मा जाने। हाम्रो म्याट्रिक्स तपाईँको के हो भन्दाखेरि तपाईँको 3 हो। ओके, अब ब्राकेट क्लोज गरिदियो र तपाईँको प्रेस गरिदियो है। अब यहाँबाट हेर्नुहोस् है, यसको एडजोइन्ट भनेको तपाईँको कति आउँदो रहेछ भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् माइनस तपाईँको 5, त्यसपछि आएर 7, त्यसपछि आएर 1। ओके, यो रो 1 को है। ओके, त्यसपछि आएर -3 आयो। ओके, -3 आयो। त्यसपछि आएर यहाँनिर हेर्नुहोस् तपाईँको 5 आयो। ओके, त्यसपछि 1 आयो। ओके, त्यसपछि अब तपाईँको हाम्रो रो 3मा चाहिँ तपाईँको 1 आयो, त्यसपछि आएर -1 आयो है। ओके, त्यसै गरी तपाईँको अर्को भनेको यो माइनस तपाईँको 1 आयो है। ओके, यसरी तपाईँले कुनै पनि म्याट्रिक्सको तपाईँको डिटर्मिनेन्ट, त्यसै गरी इन्भर्स, त्यसै गरी एडजोइन्ट यसरी निकाल्न सक्नुहुन्छ र तपाईँले निकालेका तपाईँको म्यानुअल्ली निकालेका तपाईँको इन्भर्सहरू, एडजोइन्टहरू र तपाईँको डिटर्मिनेन्ट चाहिँ तपाईँको क्यासियो क्यालकुलेटरबाट चाहिँ तपाईँले निकालेको ठिक छ कि छैन भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। ओके, दुईटा म्याट्रिक्स चाहिँ तपाईँको क्यासियो क्यालकुलेटरबाट चाहिँ तपाईँको कसरी मल्टिप्लाई गर्ने अथवा तपाईँले दुईटा म्याट्रिक्स चाहिँ तपाईँको मल्टिप्लाई गरेको चाहिँ तपाईँको करेक्ट छ कि छैन भनेर तपाईँको चेक चाहिँ तपाईँको क्यासियो क्यालकुलेटर कसरी गर्ने भन्ने कुरो सिकाउँछ है। ओके, जस्तै अब यो तपाईँको 3 बाई 3 को म्याट्रिक्स हो, त्यसै गरी यो नि तपाईँको 3 बाई तपाईँको 3 को म्याट्रिक्स हो है। ओके, अब यो एबी भन्ने तपाईँले सर्टेन निकाल्नुभयो, अब त्यो ठिक छ कि छैन अथवा तपाईँको क्यासियो क्यालकुलेटरबाट कसरी निकाल्ने यो दुईटाको मल्टिप्लिकेसन भने सुरुमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँको मोडमा जानु पर्यो। मोडमा गइसकेपछि तपाईँको यो म्याट्रिक्स भनेको 6 मा लेखेको छ। अब तपाईँको म्याट्रिक्स एमा गयो नि भयो, म्याट्रिक्स बीमा गयो नि भयो, म्याट्रिक्स सीमा गयो नि भयो है। ओके, म्याट्रिक्स एमा जानको लागि 1 प्रेस गर्नु पर्यो। अब यो 3 बाई 3 को म्याट्रिक्स भनेपछि 1 प्रेस गर्नु पर्यो है। ओके, भनेपछि अब यसमा तपाईँले यो तपाईँको म्याट्रिक्स ए को तपाईँको इलामेन्टहरू इनपुट गर्नु पर्यो। सुरुमा तपाईँको 3 छ, ओके, 1 छ, 1 प्रेस गर्यो, तपाईँको इक्वल टु हान्यो, 2 प्रेस गर्यो, इक्वल टु प्रेस गर्यो, त्यसै गरी 1 इक्वल टु तपाईँको 1 इक्वल टु तपाईँको 3 इक्वल टु हैन। ओके, त्यसै गरी 4 इक्वल टु 1 इक्वल टु 2 इक्वल टु गर्यो है। ओके, अब यो तपाईँको हाम्रो यो तपाईँको क्यालकुलेटरमा तपाईँको के भयो भन्दाखेरि तपाईँको सेभ भइसकेको छ है। ओके, त्यसपछि एसी प्रेस गर्यो। ओके, त्यसपछि सिफ्ट प्रेस गरेर तपाईँको फेरि कहाँ जान पर्यो भन्दाखेरि 4मा जान पर्यो। 4मा गइसकेपछि डाटा भन्ने तपाईँको 2मा छ।
भनेपछि 2 प्रेस गर्नु पर्यो। अब फेरि तपाईँको यो 2मा हाम्रो म्याट्रिक्स तपाईँको बी है, बी भन्ने म्याट्रिक्स चाहिँ तपाईँको 2मा राखे नि, 2 भनेको म्याट्रिक्स बी, 3मा राखे नि भयो म्याट्रिक्स सी। यो त तपाईँको नाम मात्रै दिएको छ। यो अघि हामीले एमा राखेको थियौँ, अब यसमा एमा चाहिँ राख्न मिलेन है। भनेपछि 2 र 3मा जुनमा राखे नि भयो है। ओके, भनेपछि अब मैले 2मै राखेँ। ओके, 2 प्रेस गरेँ, त्यसपछि यो नि तपाईँको 3 बाई 3 को म्याट्रिक्स हो, 1 प्रेस गरेँ। ओके, अब त्यसपछि अब यसको इलामेन्टहरू हामीले पुट गर्नु पर्यो। 1 प्रेस गरेँ, इक्वल टु हाने, त्यसपछि आएर 2 प्रेस गरेँ, इक्वल टु हाने, 1 प्रेस गरेँ, इक्वल टु हाने है। ओके, त्यसपछि आएर 5 प्रेस गरेँ, इक्वल टु हाने, 1 प्रेस गरेँ, इक्वल टु हाने, 2 प्रेस गरेँ, इक्वल टु हाने है। त्यसै गरी तपाईँको 2 इक्वल टु 1 इक्वल टु, त्यसपछि आएर 2 इक्वल टु है। ओके, यति भयो। फेरि तपाईँको एसी प्रेस गर्नु पर्यो, त्यसपछि तपाईँको सिफ्टमा जानु पर्यो, त्यसपछि 4 प्रेस गर्नु पर्यो। सुरुमा तपाईँको ए भन्ने म्याट्रिक्स छ, भनेपछि ए भन्ने म्याट्रिक्स तपाईँको केमा छ, 3मा छ। ओके, इन्टु गर्नु पर्यो। त्यसपछि बी भन्ने म्याट्रिक्सको लागि तपाईँको सिफ्टमै जानु पर्यो, तपाईँको 4मा प्रेस गर्नु पर्यो। बी भन्ने म्याट्रिक्समा तपाईँको म्याट्रिक्स चाहिँ तपाईँको 4मा छ, भनेपछि 4 प्रेस गर्नु पर्यो र तपाईँको इक्वल टु गरेपछि अब यो म्याट्रिक्सको चाहिँ तपाईँको के आउँछ भन्दाखेरि यो दुईटा म्याट्रिक्सको चाहिँ मल्टिप्लिकेसन आउँछ। भनेपछि यो भनेको 12 रहेछ, त्यसपछि आएर यो भनेको तपाईँको 9 रहेछ, त्यसपछि आएर यहाँनिर 9 आयो, त्यसपछि आएर 12 आयो, त्यसपछि आएर यहाँनिर तपाईँको 6 आयो हैन, त्यसपछि आएर यता 9 आयो है, त्यसपछि यहाँनिर 13 आयो। ओके है, त्यसपछि यहाँ तपाईँको 11 आयो, त्यसपछि यहाँनिर तपाईँको 11 आयो। यसरी तपाईँले कुनै पनि दुईटा म्याट्रिक्स चाहिँ मल्टिप्लाई गर्न सक्नुहुन्छ क्यासियो क्यालकुलेटर थ्रु, अथवा तपाईँले गरेको कुरो ठिक छ कि छैन भनेर क्यासियो क्यालकुलेटरबाट चेक पनि गर्न सक्नुहुन्छ है।